खोटाङको हलेसी बजारमा भएको आगलागीबाट 7 करोड 30 लाख बराबरको क्षति भएको छ। ग्यास लिक हुँदा बलेको आगोले भीषण रूप लिँदा सो बराबर रकमको क्षति भएको प्रारम्भिक अनुमान गरिएको प्रहरीले जनाएको छ। आगोले 4वटा घर, 3वटा होटल, एउटा हार्डवेयर पसल, लघुवित्तको कार्यालय लगायत जलेर नष्ट भएको हो। हलेसी तुवाचुङ नगरपालिका 7 महादेव स्थान स्थित हलेसी बजारमा आइतबार साँझ 7 बजेबाट आगलागी सुरु भएको थियो। पदमशेर राईको हार्डवेयर पसलमा राखिएको खाना पकाउने ग्यास लिक हुँदा आगलागी भएको थियो। आगलागीबाट पदमशेरको घर पूर्ण रूपमा जलेर नष्ट भएको छ। घरको दोस्रो तलामा रहेको लघुवित्त संस्थाको कार्यालय समेत जलेर खरानी भएको छ। नजिकै रहेको ऐराख राईको होटल सञ्चालन भइरहेको 4 तले पक्की घर र पछाडिसँगै रहेको काठको 2 तले घरमा पूर्ण रूपमा क्षति भएको छ। आगलागी नियन्त्रणका लागि पानी बोक्ने ट्याङ्करसहित जेसीबी लगायतका मेसिनहरू पनि प्रयोग गरिएको थियो। आगलागीमा मानवीय क्षति नभए पनि ठूलो मात्रामा धन सम्पत्ति तथा भौतिक सामग्री जलेर नष्ट भएको हलेसी तुवाचुङ नगरले जनाएको छ।